नाम?
राहुल राई।
राहुल राई। कतिमा पढिन्छ?
क्लास 7।
क्लास 7। स्कुलको नाम?
स्कुलको नाम हिरक स्कुल।
हिरक स्कुल। प्रिन्सिपलको नाम थाहा छ?
हजुर।
के हो नाम?
कविता तिमसिना।
कविता तिमसिना।
हजुर।
आज छुट्टी?
आज शुक्रबार हो।
हाफ मात्र लाग्ने हो है?
हजुर।
ए, पढाइ कस्तो चल्दैछ? राम्रै?
हजुर, राम्रो।
अहिले त हिरक स्कुलमा पनि इङ्ग्लिस मिडियम थपेको छ होइन? कतिको खुसी छ?
खुसी नै।
खुसी नै छ। अनि घरमा मम्मी?
घर बाबा, मम्मी, म, दुईजना दिदी।
ए, अहिले चाहिँ कता यहाँ डाँडातिर चाहिँ के का?
ए, यो ब्याग पुऱ्याइदिनु मात्रै।
कसको ब्याग?
तल काममा जान।
काममा जानु आँटेको अरे? अरू त सबै ठिकै होला नि?
हजुर।
राम्रोसँगले पढ्ने भाइ ल। भोलिको दिनमा पढाइमा केही अपुग भएछ भने होइन हामी छौँ है ल। अस्ति हामीले त हिरक स्कुलको लागि सबैलाई ड्रेसहरू उपलब्ध गराइएको थियौँ त, पायो?
हजुर, बाई।
कसले हो? युएसबाट रेन्जु बुबुले। यतिखेर चाहिँ माथि हामी डाँडामा छौँ, एपिएफ क्याम्प नजिकै। सेक्टर के को आसपासको ठाउँहरू। यहाँ चाहिँ एकचोटि हाम्रो नरे अङ्कल, अब सम्पूर्ण मेरो साथीहरूलाई सम्झेको गएँ, कुमार बाङ्गा, प्रेम, ओमेहरूलाई, धन्दाल साइबुहरूलाई पनि सम्झेँ। आज चाहिँ विशेष गरी हिँड्दै हिँड्दै पत्रीसम्म चाहिँ जाँदैछु। पत्री आउनु अगाडिको यो एउटा पुल थियो, खै के पुल भन्थ्यो, बाघे पुल या के पुल भन्थ्यो, त्यसैको आसपास पहिला पहिला तल तलबाट बाटो थियो। आज चाहिँ 20-30 रुपियाँ भए पनि जोगाउँ। हाम्रो माथिको डाँडाबाट यहाँसम्म आइपुग्नको लागि 30 रुपियाँ लिइहाल्छ सफारीले। एक दिन चाहिँ शरीरको लागि पनि कसरत गरिदिएको, किनकि हाम्रो शरीर कच्चा छ, कतिखेर के हुने, कहिलेकाहीँ त यसो हिँडेर पनि त आफ्नो गन्तव्यसम्म पुगौँ भन्ने चाहिँ सोच। ठ्याक्कै यो सावधान लेखेको केही परतिर मात्र एकचोटि मैले एउटा भिडियो गरेको थिएँ, जुन चाहिँ एक्सिडेन्टको। त्यतिखेर त्यो बुबा पनि बित्नु भएछ, मलाई अति दुःख लागेको, बिचरा केही सब्जीहरू लिएर आउँदै हुनुहुन्थेछ। सफारी। म चाहिँ यतिखेर पुग्नुपर्ने चाहिँ ठ्याक्कै गोर्खा किचनदेखि परतिर आडलाबो। पथरी इन्ट्रा कप भइरहेको छ यतिखेर चाहिँ, आजदेखि मात्र सुरुवात छ। त्यसमा चाहिँ कम्तीमा पनि अब सिजल एन्ड सिस्टरबाट चाहिँ रु 3 लाख सहयोग गर्नुभयो भने त्योभन्दा अगाडि अब उठेर कसैले सहयोग गर्यो भने इन्ट्रा होला। हामी पैसाको पछि एडभर्टाइजको पछि नपरौँ भन्छु म चाहिँ, ताकि हामी वाइएफसी पत्रीको जसले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ यो वाइएफसी साथसाथै पत्री क्याम्पकोले चाहिँ अर्गनाइज गरिरहेको छ भने उहाँहरूको मुख भनेको 1 लाखसम्म खुल्छ, त्यहाँदेखि बढी दिने औकात पनि छैन। बाहिर चाहिँ हो भने देखावटी, यस्तै छ हाम्रो समाजहरू। आफ्नो एडभर्टाइज जसले गर्छ उसैकोमा बढी लगानी। अगाडिका दिनमा 15 लाख सहयोग गर्यो भने हाम्रो लागि 1 लाख। मानवता भनेको त्यही होला। बिचरा बसी बिहालो गर्नै पर्यो। कतिवटा पाल्नु भएको छ तपाईँले?
एउटा जर्सी र एउटा यही।
ए, हान्दैन?
हान्दैन।
बिहानदेखि अहिले फर्काउँदै हुनुहुन्छ। घर जाऊ तिमीहरू। ठ्याक्कै शिविर डाँडा अगाडि टोटली बनाउने क्रम जारी नै छ। काँकरी भिट्टा, नेपालगञ्ज। यो हाइवेमा चाहिँ विशेष गरी 40,000को चाहिँ लागि बनाएको, अहिले 40 लाखै पुग्नु आँटिसक्यो गाडीको सङ्ख्या।
खोइ पैसा आएन त हिजो नै।
2-4 दिनको अन्तरालमा मात्रै पनि कतिसम्म काम भइसकेछ। योपट्टि पुरै लागिसकेको छ भने उतापट्टि डोजर रोलरहरू चाहिँ तयार अवस्थामा। यो चाहिँ ठ्याक्कै पत्रीको आसपास यहाँ गुम्बा। अमित भाइ आम्मामामा टिप्परको यो ठाउँमा पनि कतिजना आफ्नो मान्छेहरू बितेर यो ठाउँमा पुरेको छ। यतापट्टि त च्यान डाँडा झन् क्याम्पभरिको मान्छेहरू जो जो बित्ने गर्छ उहाँहरूलाई लाने ठाउँ यही हो। यतापट्टि सानो शिविर क्याम्प, जताततै टिप्परै टिप्पर। यो चाहिँ विशेष गरी 40,000 सम्मको चाहिँ गाडी कुद्नेहरू बनाएको अरे, तर अहिले त 40,000 होइन, त्यसको डबल ट्रिपल पुगिसक्यो हाम्रो राजकुमार दाजु। नेपालमा प्यासेन्जरको लागि गाडी कम्पिटिसन यसरी गर्छन्, ताकि यसैले हो भोलिको दिनमा एक्सिडेन्ट निम्ताउने होइन। यो बाटो पनि पत्रीखोला कति गइयो गइयो, परतिर डोजर लगाइरहेको ठाउँबाट पनि पल्लोपट्टि पनि थियो, त्योभन्दा पुलको छेउबाट पनि साह्रै गइयो। यतापट्टि सेक्टर के को बाँध ठ्याक्कै यतापट्टि चाहिँ निर्माण कार्य जारी भइरहेको छ। यही रडहरू लगाएर चाहिँ पुल बनिने छ।
त्यही भएर यतापट्टिको लाइन माथि डाँडा।
फोन गरिदिनु न भन्नुलाई तपाईँलाई फोन गरेको भएको।
हाम्रो देवा स्वर्गीय प्रसाद सिंह सामसुहाङ राई उहाँको हुँदैछ। त्यस पश्चात यतापट्टि हाम्रो देवाको नाम स्वर्गीय कर्णबहादुर सामसुहाङ, उहाँको पनि लगाउने। अब त्यतापट्टि कम्प्लिट भएपछि चाहिँ यतापट्टि, अनि यहाँदेखि चाहिँ यतापट्टि हाम्रो चन्द्र नानाको मामा स्वर्गीय मनमती राई भरिसके उहाँको पनि फोटो राख्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच, तर नानाहरूले मामाको फोटो खिचिदिनु भएको थिएन कि खिच्नु भएको थिएन। अझै पनि यसलाई चाहिँ फिनिसिङ गर्न बाँकी। उपरतिर यतापट्टि क्याम्प छिर्ने बाटो, माथि शिविर डाँडा, यसमा पनि ठुलो पछाडि मापदण्ड ठ्याक्कै गरेर चाहिँ एउटा शिविर डाँडा, welcome to शिविर डाँडा भनेर लेख्न पाए पनि हुन्थ्यो, एउटा पहिचान